काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको काम तपाईलाई कस्तो लाग्छ?
मलाई गजब राम्रो लाग्छ काम चाहिँ।
कुन काम गजब लाग्यो तपाईलाई?
अब यो कसैले आजभन्दा अघिका नेताहरूले गर्न नसकेको काम यी सार्वजनिक जग्गा बनाएका घर जति सबै भत्काएको भनेपछि त्यो काम चाहिँ राम्रो हो। अर्को थोक चाहिँ अलिकति नराम्रो पनि छ। फेरि कस्तो चाहिँ नराम्रो भनेदेखि यी साँच्चीकै सुकुम्बासीलाई चाहिँ ठाडै नै बाटो ठाउँ चाहिँ अलि नहुने तिनको व्यवस्थित गरेर घर भत्काएको धेरै राम्रो छ।
अब कतिपयहरूले के पनि भन्छन् भन्दाखेरि सुकुम्बासी भन्ने होइन, तर कसै कसैको चाहिँ बिजनेस व्यवसाय हुने, घर जग्गा हुने, छोरछोरी चाहिँ अमेरिका जर्मनीतिर हुने, त्यस्तालाई चाहिँ सुकुम्बासी भन्नु मिल्छ कि मिल्दैन बा?
ती त हुकुमबासी भए कि ती सुकुम्बासी होइनन् त। वास्तविक सुकुम्बासीलाई चाहिँ हेर्नुपर्छ कि जसले पनि
हो। भनेपछि बालेन शाहले गरे काम चाहिँ एकदम राम्रो छ।
राम्रो छ, अरू सबै कुरा राम्रो छ, त्यो एउटा चाहिँ अलि राम्रो भयो, त्यो छुट्याउनु पर्यो।
भनेपछि अब त्यो काम त 25-30 वर्षदेखि सुकुम्बासी बसिरहेछन् होइन, नेताहरू 5-5 वर्षमा सुकुम्बासी बस्ती छिर्ने, तिमीहरूलाई हामी घर दिन्छौँ, तिमीहरूलाई हामी जग्गा दिन्छौँ भनेर आश्वासन दिने, चुनाव जित्ने अनि भोलिपल्ट पछि सुकुम्बासी बस्तीमा छिर्नै नछिर्ने।
त्यो कुरा यो अहिलेका नेताहरूले त बाबु अब के भन्नु, यी अहिलेका नेता भन्ने त भोट मात्रै स्याहार्ने हुन्। सुकुम्बासीको भए नि, हुकुमबासीको भए नि, जसको भए नि भोट सिगारेपछि भोट पाएपछि उनीहरू पार भए। अनि ती कसैलाई हेर्नेवाला केही गर्नेवाला छैनन्। गरिब सिद्धाउने देश भयो यो, अब के भन्नु, गरिबको रक्षा चाहिँ कसैले पनि गर्दैन।
अब बालेन शाहले अहिले यो पुल छ नि बा, पुल, यो रातो पुल लगायतका अनामनगरतिर जुन ठुल्ठुला पुल छन् नि, त्यो पुल मुनि चाहिँ अहिले घर बनाएर बसेका रहेछन् कि। त्यो घर बनाउनु चाहिँ कोही मन्त्रीका गाडी चालक, कोही के कोही के होइन, अहिले बालेन शाहले त्यस्ता घरहरू पनि उठाउँदैछन् भट्टाभट। यो चाहिँ के लाग्छ बालाई?
यो यस्तो अब यो अन्धिया गर्ने जति सबै यी संसदका नाता गोता यता त्यता साहु महाजनको पिछा पर्ने जति सबै त्यसै गरेर खाएका छन्। अब बाबुहरू जस्ता हामीहरू जस्ताले त्यो खायौँ भने हामीलाई कारवाही गरिहाल्छन्, उनीहरूले चाहिँ खाएको खाए।
अब बालेन शाहको ठाउँमा अरू मान्छे भएको भए, अरू मेयर भएको भए गल्थ्यो होला नि कि, तर बालेन शाह चाहिँ नगल्नुको कारण चाहिँ के लाग्छ बालाई?
त्यो यस्तो हुन्छ बाबु, यहाँ बालेन शाह बाहेक अरू भएको भए यहाँ सबै भोटको माया हो, जमिनको अरू कसैको माया छैन। तिनीहरूलाई उठी पिर्ती गरे भने भोट दिँदैन, भोट नपाएपछि लुट्न पाइएन। तर अब बालेन त यहाँ वरपरकै थाहा भएको पनि होइन, कसैको चिनाजानी पनि छैन, काहीँ केही पनि छैन, समस्या बराबर भयो, उसलाई त मतलबै केही भएन, पार्टीको डर पनि भएन, स्वतन्त्र भने त बराबर।
अब यो बालेन शाहको कामलाई त यी नेताहरूले फिटिक्कै मन पराउँदो रहेछन् नि बा।
ए त्यो मन नपराउने एउटा गाँठो छ बाबु। अब बालेन शाह नै हिरो भयो, बालेन शाहलाई सबैले रुचाए भने त उनीहरू पाखा लाग्छन्। अनि त्यो कारणले सकभर बालेनलाई नै पाखा लगाइदिनु पाएदेखि हाम्रो रोजाइ चलिरहन्थ्यो भन्ने विचारले होला।
अब मिल्ने भएको भए त महाअभियोग पनि लाउँथ्यो होला संसदबाट।
मिलेसम्म त के के लाग्छ, जे पनि लगाइन्छ नि।
भनेपछि बालेन शाह यी नेताहरूबाट गल्छन् कि गल्दैनन् बा?
अहिलेसम्मका स्थितिमा चाहिँ गलेका छैनन्। अब भोलि हुने कुरो चाहिँ के हो के थाहा छ अब। तर साँच्चै नै डराउँदैन होलान्, गल्दैन होलान् पनि कि।
अब बा त यसो घुमफिर पनि गर्नुहुन्छ, माछा पोखरीतिर पनि जानुहुन्छ तपाईँ होइन, काठमाडौँका धेरै ठाउँमा पनि जानुहुन्छ। अब पहिलाको काठमाडौँ र अहिले केही चेन्ज भएको छ कि छैन बा, तपाईँलाई के लाग्छ?
होइन, अहिले हाम्रा यहाँतिर त केही धेरै च्यान भएको छैन। अब यस्तै अलिकति लिख्ना सिख्ना मात्रै फालेको हो। यो राम्रै बालीले एकपल्ट यो काठमाडौँको 7 नम्बर र 6 नम्बरमा जुले भए सबै कुरा देख्थ्यो होला नि, देख्न त देखे होला नि। यहाँतिरका यहाँ बाटो 14 मिटर कायम भइरहेको बाटालाई अहिले किन यो गाउँकै मेयर उपमेयर भएर 11 मिटर भन्छ, 9 मिटरभन्दा बाटै छैन कहीँ कहीँ, 9 मिटर पनि पुग्न पुग्छ त्यस्तो गरेका छन् बाबु। किन अब यो गाउँ गाउँमा भत्काइदियो भनेदेखि भोट दिँदैन, भोट नभए त फेरि सत्तामा जानु पाइएन। त्यो कारणले गर्दाखेरि यहाँका मान्छे र यहाँको बाटो, यहाँको सार्वजनिक जग्गा साह्रै नै हिनामिना भएर बाबु
अब यो हिनामिना गर्ने त कि त जनप्रतिनिधि नै छन् कि त जनप्रतिनिधिका आसेपासे छन्, आफन्त छन्, किन यस्तो भए?
छन्। अब त्यही त अब यहाँ जब नियम बमोजिम गरेपछि त त्यही उम्मेदवारलाई त भोट दिँदैन नि त यहाँका बासिन्दाले। त्यो भोटका लागि अर्थ जेसुकै होस् उनीहरूलाई भोट पाए हुने छ। अब यहाँ बाटो यी दुईवटा मोटर गाडी आयो भने बाटो छैन, टेक्ने ठाउँ कहीँ पनि छैन, मिचेर मार्ला जस्तो भइरहेछ। अब यो हेर्ने कोही पनि छैन। अब 14 मिटरको बाटामा 10 मिटरमा काम गर्ने भने यी कस्ता यहाँका प्रतिनिधि नेता भन्ने कस्ता छन् त?
भनेपछि यिनीहरूको भिजन पनि छैन, मिसन पनि छैन।
छैन छैन, यिनीहरूको इज्जत पनि छैन, के पनि छैन बाबु। यिनीहरू सत्ता जानु पायो भने हो
5 वर्ष राज गर्ने अनि अर्कोचोटि भोट आउँदैन, अनि त्यहाँबाट दुलाभित्र पस्ने भएन, होइन त बा?
पस्नै भयो। त्यो पनि गर्दैनन्। चुनावको एक महिना अगाडि त प्यादा बस्ने, हरेक भन्ने गर्न पाइएन भन्ने, भ्याएसम्म त लुणाको लुणाइ लुटे लुटे गर्छन् भोट, काम मात्रै नगर्ने हुन्।
4.5 वर्ष चाहिँ काना तेल हालेर बस्ने, काम नगर्ने, अनि 6 महिनामा चाहिँ अलिअलि गरे जस्तो गर्ने, अनि गर्न दिएनन् भन्ने आरोप लाउने भयो नि, होइन त?
बस्ने गर्न थाल्ने नि, त्यही त काम सुरु गर्ने नगर्ने, काम चाहिँ नगर्ने, सुरु चाहिँ गर्ने।
हो हो हो। हस् बा, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।